राष्ट्रिय जनगणना 2078 अनुसार नेपालभित्र मूलथलो छोडी बसाई सर्नेको अनुपात 29.2% छ। सबैभन्दा बढी स्थायी आन्तरिक बसाई सराई पहाडबाट भइरहेको छ। पहाडबाट 10 वर्षमा 32 र तराईबाट 29% बसाई सरी अन्यन्त्र गएका छन्। बसाई सरेका मध्ये 26% आश्रित भएर गएका, 25% विवाहले गर्दा बसाई सरेका तथा 19% कामको अवसरको कारण बसोबास छाड्न बाध्य भएको तथ्याङ्कले औंल्याएको छ।
तराईको जनसङ्ख्यालाई कसरी जनसङ्ख्या व्यवस्थापन गर्दै जाने, अहिले नै तराईको जनसङ्ख्याको ग्रोथ रेट हेऱ्यो भने हाम्रो 1.45 जस्तो एक ग्रोथ रेट छ, माथि छ, माथिल्लो ग्रोथ रेट छ र त्यो जनसङ्ख्या एकदमै तराईको भूगोल अनुसार हेऱ्यो भने निकै फरक छ। पपुलेसन डेन्सिटी निकै तराईमा बढी छ। त्यसले गर्दा त्यो भोलि जनसङ्ख्या विस्फोटन हुने अथवा त्यसको म्यानेजमेन्ट गर्न नसकिने त्यो किसिमको अवस्था चाहिँ तराई क्षेत्रमा आउन सक्ने चुनौती एउटा रहन्छ। त्यो दुइटै खालको चुनौती आफ्नो आफ्नो किसिमको चुनौती तराई र पहाडलाई छ। हामीले त्यही किसिमले इकोलोजिकल बेडमा हेऱ्यौँ भने चाहिँ काठमाडौँ भ्यालीको भन्दा बाहिरको आउटसाइड the Kathmandu भ्यालीको चाहिँ पहाडी क्षेत्रबाट चाहिँ माउन्टेन क्षेत्रमा आउने लगभग 61% चाहिँ जनसङ्ख्या चाहिँ पर्दो रहेछ।
नेपालका 6% भन्दा धेरै घरहरू बसोबासविहीन छन्। पर्वतीय भेग रितिँदै गइरहेको र त्यहाँको आर्थिक भविष्य संकटमा परिसकेको छ। नेपालको 75.5 लाख भन्दा धेरै घरहरूमध्ये 4,72,000 भन्दा बढी खाली भइसकेका छन्। बसोबास योग्य भइकन पनि खाली यी घरहरूले डरलाग्दो अवस्थाको संकेत गरिसकेका छन्। ती घरहरू किन खाली भए स्पष्ट छ। शिक्षा, स्वास्थ्य र अर्थ नै प्रमुख कारण हुन्। पहाडी भेगको सम्पदा र जमिनको प्रयोग कम हुन थालेको यो अवस्थाले त्यहाँको आर्थिक भविष्य ठूलो संकटमा रहेको प्रष्ट भइसकेको छ। पहाडमा भएका रोजगारीका उपाय र स्रोत साधनको सदुपयोग तथा परिचालन नहुँदा गाउँमा बस्ने अवस्था छैन। 2058 सालको जनगणना एउटा मात्र जिल्लामा जनसंख्या घटेकोमा 2068 सालमा 27 जिल्लाबाट 2078 सालमा 34 जिल्लासम्म पुगिसकेको छ। घरैपछि सक्रिय उमेर समूहका युवा विदेशमा हुँदा त्यहाँ घर कुरेर बस्नेहरू पनि नरहने अवस्था आएको छ। 20 वर्षदेखि देखिएको यो प्रवृत्ति घट्नुको साटो बढ्दै गएको छ। रोजगारी र आयको व्यवस्था पहाडतर्फ गर्न नसकेमा पहाड खाली हुन धेरै समय लाग्दैन। पहाडको आर्थिक विकास र खेतीपातीको अवस्था संकटमा देखिएको पनि धेरै भइसक्यो। सन् 2021मा तनहुँ, स्याङ्जा र पर्वतमा भएको विशेष अध्ययनले झण्डै 40% घर परिवारको जग्गा बाँझो रहेको देखाएको छ। 60% घर परिवारको एउटा न एउटा टुक्रा जग्गा बाँझो छ। बढ्दो क्रममा रहेको यसले विकराल अवस्थाको चित्रण गरिरहेको छ। रितिँदै गएको गाउँको सिधा सम्बन्ध त्यहाँको उत्पादकत्वसँग हुन्छ। गाउँघरमा भइरहेकालाई त्यहीँ राखिराख्नका लागि गर्नुपर्ने भनेको अवसरको सिर्जना र सेवा सुविधाको उपलब्धता नै हो। अब पनि खाडी लगायतका देशमा रहेका नेपालीहरूलाई कसरी फिर्ता ल्याउन र उनीहरूको ज्ञान तथा सिप देशका लागि प्रयोग गर्ने भन्ने प्राथमिकतामा राखिएन भने नेपालका पहाडी क्षेत्र खण्डहर बन्न धेरै समय लाग्दैन।